ल हामी चाहिँ अहिले यो चखेवा भन्ज्याङदेखि मुदुम ट्रेल हुँदै अब हामी सिलिचोङ, साल्पा सिलिचोङतर्फ लाग्दैछौँ। तर त्यसअघि बाटोमा रहेको जति पनि मुदुमी शक्ति केन्द्र, मुदुमी एउटा शक्तिपीठ ठाउँहरू छ, त्यो ठाउँ चाहिँ हामी भ्रमण गर्दै दर्शन गर्दै अघि बढ्नेछौँ। यो देख्न सक्नुहुन्छ, यो दुई बिच बाटोमा अलिकति ट्रेल हो र यसरी ठाउँ ठाउँमा बस्ने ठाउँहरू बनाइदिएको छ। र यो हेर्न सक्नुहुन्छ, यो मुदुम ट्रेल चाहिँ मुदुम ट्रेलको यतापट्टि दायाँपट्टि भोजपुर हो भनेदेखि यो यता सरी यो दायाँपट्टि बायाँपट्टि चाहिँ खोटाङ साकेला गाउँपालिका पर्दछ है। हेर्न सक्नुहुन्छ है। टेम्के ऊ त्यहाँ छ, अघि हामी टेम्के दर्शन गरेर पनि आयो। टेम्केको भ्लग यदि हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको म लिङ्क पनि दिन्छु। र यो बाटो देखिराख्नु भएको छ तल जाँदै गरेको, यो चाहिँ दिक्तेल जाने बाटो है। पुरै हावा आउँदैछ है, पुरै हावा आइरहेको छ, हेर्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ यो मुदुम ट्रेल। तपाईँहरूलाई म रेकमेन्ड गर्छु यो मुदुम ट्रेल चाहिँ एकचोटि यात्रा गर्नै पर्ने ठाउँ हो यो। यो टेम्केदेखि झरेर पनि गर्न सकिन्छ अथवा चखेवाबाट पनि हामी गर्न सकिन्छ। यो मुदुम ट्रेल चाहिँ साल्पा सिलिचोङसम्म हुन्छ छ यो यात्रा चाहिँ। तर यो भौतिक रूपमा चाहिँ मयुङसम्म मात्र बनेको छ भन्ने हामीले जानकारी पाएका छौँ है त। ल अर्को स्टेसनमा भेटौँ अब। त्यो डाँडादेखि है हामी हिँड्दै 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 लगभग आधी घन्टामा चाहिँ यहाँ नजिक आइपुगेका छौँ। अहिले बिसाएको छौँ हामी। हाम्रो साथीभाइहरू गल्नुभयो है। साथीभाइ त के भन्नु, सबै मभन्दा आमाको उमेरको छ सबैजना।
म चाहिँ बोजू।
ल यस्तो छ है। चखेवाबाट करिब 2 घन्टा हिँडेपछि हामी यो ठाउँमा आइपुगेका छौँ है। माथि देख्न सक्नुहुन्छ टेम्के डाँडा। र अघि हामी सुरुमा चखेवादेखि बिसाएको ठाउँ यहाँ हो है। एकदमै रमणीय दृश्य थियो। र अब हामी चाहिँ यो मयुङ डाँडादेखि अग्लो डाँडाको फेदीमा छौँ है त। यो डाँडामाथि अर्को डाँडा छ, यसकै फेदफेदमा चाहिँ हामी अब यहाँ नजिक पदमार्ग पैदल यात्रा गर्दै अघि हिँड्नेछौँ है। हामी एकदमै थकित छौँ, गलेको छौँ, एकदमै भारी वेट हाम्रो भारीहरू छ। र आउँदै हुनुहुन्छ हाम्रो युमा साथीहरू है। साथी त के भन्नु, मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ है। आमा सम्मानको अथवा आमाको उमेरको हुनुहुन्छ सबैजना होइन, आमा सम्मान भन्दा पनि। ल है त, यस्तो छ साथीहरू। अब ऊ पर हेर्नुहोस् ल हाम्रो साथीलाई एकदमै थकित भएर आइराख्नुपर्छ। हामी यो खोटाङ र भोजपुरको सीमामा छौँ है। यो बिचको चाहिँ सीमा हो र यतापट्टि चाहिँ भोजपुर हो भनेदेखि यतापट्टि चाहिँ खोटाङ है। खोटाङ भोजपुर, खोटाङ भोजपुर र यो चाहिँ बिचमा हो। अब हामी चाहिँ अगाडि बढ्छौँ मयुङतर्फ।
यसरी बोलिस्, नजिक भइस्, यो राम्रै तरिकाले बोल्नु लागेको भरे नराम्रो तरिकाले नै आउँछ नि फेरि। तेरै गल्ती, अनि छोरी मान्छेकै गल्ती।
हामी हिँडेको करिब 3 घन्टा भएको छ है। धोत्रे भन्ने ठाउँमा पुग्न लागेका छौँ। अब धोत्रेमा आज हामी बास बस्छौँ। त्योभन्दा अगाडि यहाँ दलसिँगे भन्ने ठाउँबाट चाहिँ साप्सु धापको बाटो छुट्छ अरे। अनि हामी चाहिँ साप्सु धाप सक्यो भने साप्सु धाप झरेर दर्शन गरेर निस्किन्छौँ। सकिएन भनेदेखि साप्सुधापलाई शिर मानेर हामी धुपद्वार गरेर हाम्रो दर्शन पूजा गरेर हामी धोत्रेतर्फ अघि बढ्छौँ। र आज हामी त्यहाँ नजिक हाम्रो पालसाल टाँगेर खाना पकाएर धोत्रेमा खान्छौँ है। त्यहाँ नजिक दुई तिनवटा यसो होमस्टेहरू छ अरे भन्ने हामीले जानकारी पाएका छौँ। हामी त्यहाँ नजिक आज बास बस्नेछौँ। यहाँ नजिक चाहिँ रहेछ। अब यहाँबाट चाहिँ थाडा उकालो हामी लाग्नेछौँ है। हामी आएको चाहिँ यताबाट हो। र यहाँ नजिक एउटा सुन्दर रमणीय पर्यटकीय स्थल रहेछ है। यहाँ देख्न सक्नुहुन्छ यो पोखरीको नाम चाहिँ मलुवा पोखरी। मलुवा पोखरी 2455को हाइटमा रहेछ। यहाँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर पोखरी छ। यो यसो हेर्दाखेरि वाबु यानि कि चिन्डो जस्तो हामी देख्न सकिन्छ होइन। चिन्डो शैलीमा मलुवा पोखरी रहेछ र थोरै परतिर एउटा पोखरी रहेछ होइन। अब हामी चाहिँ धुपबत्ती बालेर जानेछौँ। अत्यन्तै सुन्दर रमणीय चिन्डो शैलीमा बनेको पोखरी। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ र यहाँ नजिक थोरै अगाडि दलसिँगे रहेछ है। दलसिँगे चाहिँ यहाँबाट 3 किलोमिटर रहेछ र धोत्रे चाहिँ यहाँबाट लगभग 8.5 किलोमिटर रहेछ। हाम्रो साथीहरू आइपुग्नु भएको छ है, यहाँ देख्न सक्नुहुन्छ है। ल, हाम्रो आजको बास चाहिँ धोत्रेसम्मको छ, तर यसो हेर्दाखेरि आज धोत्रे पुगिन्छ जस्तो मलाई लागेको छैन। र चखेवादेखि चाहिँ एकैचोटि यहाँ मात्र पानी रहेछ यस्तो ढुङ्गे धारामा। अब हामी अघि बढेर दलसिँगे 3 किलोमिटर 1.5 घन्टा यात्रा गरेपछि मात्र सायद हामी पानी पाउँछौँ भन्ने हाम्रो आशा छ। अब हामी अघि बढ्यौँ, हाम्रो साथीहरू जान तयारी अवस्थामा छ है। ल, अब अर्को ठाउँमा भेटौँ है त दलसिँगेमा। अहिले हामी चाहिँ यो दलसिँगे भन्ने ठाउँमा आइपुगेका छौँ है। यो दलसिँगे हो। यहाँदेखि साप्सुधाप चाहिँ लगभग पारी हो, यो डाँडाको फेदमा होइन। अब हामी चाहिँ उता नजाने निदो गऱ्यो। यहीँ नजिक साप्सुधाप राजा साप्सुधाप रानी नागनागिनीलाई चाहिँ यहीँ धुप बालेर हामी यात्रा अघि बढ्छौँ। र आज हामी चाहिँ धोत्रे पुग्ने हाम्रो प्लान थियो है। हाम्रो प्लान अलिक सफल हुन सकेन, त्यस कारणले हामी यहाँ एकजना भाइ हामीले भेट भएको छौँ, बेडीकोट रहेछ भाइको चाहिँ यहाँ। हामी आज चाहिँ भाइकोमा बास बसेर भोलि बिहानै हिँड्नेछौँ है त। भाइ तिम्रो नाम भन त, अलिक सुन्ने गरी। प्रदीप गुरुङ भाइकोमा चाहिँ आज हामी बस्नेछौँ। भाइकोमा चाहिँ 150 होइन भाइ, 150वटा भेडा छ अरे है भेडीगोठमा, त्यसको दृश्यहरू लिनेछौँ। र अब हामी भोलि भेट्छौँ है त। ल, आजको भ्लग चाहिँ अब आजको दिनको यहाँ छ। म धोत्रेसम्मको हजुरहरूलाई देखाउनेछु होइन। यहाँ देख्नुहुन्छ पारी भेडाहरू अब घरतर्फ लाँदैछ भाइले है। यो मुन्धुम ट्रेल हामी हिँडिरहेको बाटो बडा सुन्दर सुन्दर बनेको छ। र यहाँ चाहिँ ठ्याक्क हामी चाहिँ अहिले दलसिँगेको ठ्याक्क सेन्टरमा आएका छौँ होइन। यो चाहिँ 2662को हाइटमा छ। धोत्रे चाहिँ यहाँबाट 5.5 किलोमिटर छ है, 3 घन्टा लाग्दछ भने हाँस पोखरी चाहिँ 14 किलोमिटर छ है। ल
नानी, अनि हाम्रो बाटो चाहिँ कुन हो? यही बाटै बाटो।
ल यहाँ चाहिँ भेडीगोठ रहेछ है। आज हामी यहीँ बस्छौँ। पर हेर्न सक्नुहुन्छ भेडाहरू होइन, 150वटा भेडा छ अरे यहाँ नजिक यो भेडीगोठ। अब यहाँ चाहिँ म टेन्ट टाँगेर आज हामी योमा बस्छौँ गोठमा। हाम्रो टेन्ट पनि तयार भएको छ होइन। अब खाना पकाउनुको लागि तयारी पनि हुँदैछ। यहाँ चाहिँ भेडेगोठ रहेछ है। हेर्नुहोस्, यो भेडालाई चाहिँ यत्तिकै राख्दैन दिदी, खुल्लै? जाडो हुँदैन राति? यहाँ कतिवटा भेडाहरू छ? भोकाएछ बिचरा। दुध खान आएको होला, मसँग दुध छैन हौ। ए नखान मलाई, तेरो आमा होइन क्या म, तेरो आमा होइन क्या म। ल अब बिहानी भएको छ है, आज तेस्रो दिन। देख्न सक्नुहुन्छ। आज हामी जति सक्छौँ त्यतिसम्म चाहिँ हामी गेन गर्छौँ है बाटो। यहाँ हाम्रो टेन्ट पनि अब उठाएर हामी बाटो लाग्छौँ होइन। देख्न सक्नुहुन्छ गुराँसहरू चिमलहरू ढकमक्क फुलेको छ। यो 2600 2700को हाइटमा पर्दछ होइन। अहिले बिहानको 5:30 भएको छ। अब यो टेन्सन उठाउँदा भारीसारी मिलाउँदा 6 बज्छ अनि हामी बाटो लाग्छौँ है। एकदमै सुन्दर रमणीय ठाउँ छ यो। यो दलसिंहदेखि थोरै अगाडि हो होइन। अब हामी धोत्रेमा पुगेर खानासाना खान्छौँ। फोन पनि अफ भएको छ होइन। अब यहाँदेखि चाहिँ सिधै हामी धोत्रेमा पुगेर भिडियोहरू गर्नुको लागि फोन चार्ज गर्छौँ अनि अन्त भिडियो गर्छौँ। अब फोन अफ भइसक्यो है। यो चाहिँ मेरो त अफ भइसक्यो, यो चाहिँ अर्को फोनबाट गरेको होइन। यो भ्लग 2 आजको डे 3। ल अब हामी चाहिँ बाटो लाग्यौँ है। भेडी गोठलाई पनि बाई बाई होइन। आज हामी घाँस पोखरीसम्म पुग्ने हाम्रो टार्गेट छ है। कस्तो लागिरहेछ हाम्रो यो चखेवादेखिको मयुङसँगको यात्रा होइन, कृपया कमेन्ट गरिदिनु होला है त साथीहरू। अब हामी चाहिँ एकैचोटि धोत्रेमा पुग्छौँ है। ब्याट्री बिलो 10% छ, त्यही भएर अब हामी भिडियो बनाउनमा खासै जोड पर्दैनौँ है त। अब हामी धोत्रे पुग्न लाग्यौँ। अहिले 7:30 भएको छ है। हामी हिँडेको लगभग 1.5 घन्टा भयो। अब करिब 1 घन्टामा हामी धोत्रे पुग्छौँ। र हेर्न सक्नुहुन्छ डाँडा काँडाहरू कति सुन्दर छ होइन। र हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ। र त्यो पर देखेको अग्लो डाँडा चाहिँ टेम्के हो। आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। थकित भयो, एकदम गलिएको छ होइन। फोनहरू पनि अब एकदम अन्तिम चरणमा छ होइन। अब धोत्रेमा पाइयो भनेदेखि चार्ज गर्ने हो, 1-2 घन्टा, अनि त्यसपछि हिँड्ने छन्। लगभग अब हामी त्यस्तै 2700-2800मा छौँ। तल तल देख्न सक्नुहुन्छ बस्तीहरू छ है। यो चाहिँ महालेक भएको कारणले बस्तीहरू छैन, तल तल बस्तीहरू छ, देख्न सक्नुहुन्छ। यो माथिको मेरुङ डाँडा कटेर आइएको छ। हामी परको त झुप्रीमा बास बसेको ठाउँ, जङ्गलैभरि गुराँस फुलेको छ। यतापट्टि माथि घोडाहरू चर्दै रहेछ।
मात्रै तैँले चलाउने, कमलले यो काम गर्छ। नदिएको होइन, मलाई पनि सबै नै दिएको हो।
धोत्रे नजिकैबाट देखिएको यो दृश्यहरू हामी हेर्न सकिन्छ है। एकदमै अद्भुत छ। अब यो डाँडाबाट भन्दा पनि त्यो डाँडादेखि उतापट्टि चाहिँ मजाले देखिने रहेछ, त्यही भएर म त्यतापट्टि फोकस गर्छु। र उयो कालो डाँडा देखिएको चाहिँ सिलिचुङ है, हाम्रो गन्तव्य चाहिँ त्यहाँसम्म है। ल अब आज होइन भोलि मात्र पुगिने रहेछ भन्ने कुरा हामीले अनुमान लगाइसकेका छौँ। गुराँसहरू एकदमै फुलेको छ। र अब हामी चाहिँ मुत्तुम ट्रेलको बाटो अघि बढ्छौँ। अब केही अगाडि हामी धोत्रे पुगिहाल्छौँ। मुनाल भन्ने चरा पनि देख्नु पायो है आजको दिनमा चाहिँ। सानो रहेछ, बच्चा रहेछ, भर्खर उड्नु सिक्दै रहेछ। यो हावाको चाहिँ एकदमै मिठास कथा रहेछ, मिथक कथा। के रहेछ भन्दाखेरि दिनको 12 आधा दिन चाहिँ यो खोला खोल्सी औलबाट हिमालतर्फ जाने र जब 12 दिन 12 बज्छ है, दिन कटिसकेपछि चाहिँ दिउँसो हुन्छ। त्यहाँदेखि चाहिँ फेरि हिमालबाट त्यो जुन हावाहरू गएको थियो त्यो चाहिँ सही ठाउँमा यानि कि औलमा खोला खोल्सीमा फर्किने एउटा अत्यन्तै आश्चर्यजनक मिथक कथा अध्ययनमा आएको छ है। ल फाइनल्ली हामी चाहिँ धोत्रे भन्ने ठाउँ आइपुगेका छौँ है। अब हामी यहाँ खानापिना खान्छौँ अनि फोनहरू चार्ज गर्छौँ है त। कताबाट आउनुभयो हौ तपाईँहरू?
हामी चाहिँ बाक्सोदेखि हो, बाक्सोरीबाट यसो उँभो लागेको।
हजुर,
तपाईँहरू चाहिँ कता?
हामी साल्पा हिँडेको।
साल्पा।
हजुर, भोलि पुगिन्छ साल्पा?
ए
कति भाइ हुनुहुन्छ, कतिजना?
हामी 4जना छौँ।
पुग्नुहुन्छ, पुग्नुहुन्छ भोलि पुग्नुहुन्छ।
भोलि पुगिन्छ?
कहाँ घर चाहिँ?
हामी धरानदेखि आएको। अहिले चाहिँ हिजो चाहिँ चखेवाबाट हिँडेको होइन, यहाँ अगाडि यो दलसिँगे भन्ने ठाउँमा बस्यौँ, भेडी कोठे छ त्यहाँ।
हजुर हजुर हजुर।
अनि अघि 6 बजे हिँडेको, अहिले आइपुग्यौँ
एक्लै?
होइन। पछाडि 3जना आउँदै हुनुहुन्छ।
हजुर, बाक्सोरीबाट आएको, यहाँ त उयो।
तपाईँहरू कहाँदेखि आउनुभएको अरे? कता हो त्यो भन्नु चाहिँ? ए
हजुर, तपाईँहरू त
साल्पा हिँड्नुभएको?
हजुर, हाँस पोखरी कति घन्टामा पुगिन्छ होला?
यताबाट यता जानु पऱ्यो। खै यताको बाटो मलाई थाहा छैन।
ए हिँड्नुभएको छैन?
हाम्रो घर उता खोटाङ हो क्या।
खोटाङ नै हो घर हाम्रो है।
ए अब चाहिँ कता हिँड्नुभएको?
आज यता डुल्न आएको थियो, अब घरतिर लागेको।
अब घर खोटाङ, भोजपुरबाट अब खोटाङ हिँड्नु लाग्यो।
खोटाङ चाहिँ कुन ठाउँ?
हजुर, बाक्सिला।
खोटाङ कुन ठाउँ?
बाँसपानी।
ए बाक्सिला, आम्मा उतै पो रहेछ त हौ। कहिले पुग्नुहुन्छ?
भरे पुगिहाल्छु नि, भरे 6-7 बजी पुगिहाल्छु नि।
हिँडेरै होइन होला?
हिँडेरै हो, हिँडेरै।
होइन, बाक्सिला त निकै टाढो भयो त नि।
टाढो छैन।
ब्याट्री 1% भएको छ है। अब धोत्रेमा हामी चार्ज गरेर खानासाना खाएर अघि बढ्छौँ। मुन्धुम पथमार्ग यहाँलाई हार्दिक स्वागत छ। धोत्रे देउराली मुन्धुम पथमार्ग पछ्याउँदै पछ्याउँदै अघि हिँड्यौँ है हामी। ल अब हामी चाहिँ धोत्रेमा खाना पिना खाएर अब अघि बढ्छौँ है। अब हाम्रो अर्को स्टेसन भनेको चाहिँ हाँस पोखरी हो। यहाँबाट लगभग 8 किलोमिटर छ है। र अर्को स्टेसन भनेको तारा खसेको पोखरी। आज चाहिँ हामी सकभर हाँस पोखरीसम्म पुग्नेछौँ है। 3 घन्टा लाग्छ भनेदेखि हामीलाई चाहिँ 5 घन्टा लाग्दो हो, हाम्रो सामान बढी छ। र यो ठाउँ चाहिँ धोत्रेको हाइट चाहिँ 2750 छ भनेदेखि हाँस पोखरीको हाइट चाहिँ 3015 छ समुद्री सतहबाट। अब हामी यहाँ खाना खाएको ठाउँमा चाहिँ यहाँ एकजना दाजु हुनुहुन्छ हामीलाई खाना खिलाउनु हुने, उहाँसँग चाहिँ थोरै कुराकानी गर्नेछौँ र यो बाटोको विशेष जानकारी लिनेछौँ है त। सिधा जाने बाटो चाहिँ उता हाँस पोखरी जाने बाटो है। यो चाहिँ मुन्धुम ट्रेल रुट हो र यहाँ नजिक हाम्रो स्थानीय एकजना दाइ हुनुहुन्छ है, उहाँसँग हामी थोरै योको बारेमा बुझ्नेछौँ। नमस्कार दाजु।
नमस्कार भाइ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रुमाङ राई हो।
रुमाहाङ राई।
मेरो घर चाहिँ यता भोजपुरपट्टि हो, बसोबास चाहिँ यहाँ धोत्रेमा।
धोत्रेमा। अनि तपाईँ यहाँको स्थानीय हुनुहुँदो रहेछ होइन?
हजुर।
र तपाईँ गाइड पनि हुनुहुँदो रहेछ। यो मुन्धुम ट्रेल अनि यो ठाउँको बारेमा केही बताइदिनुहोस् न।
मुन्धुम ट्रेल लगभग यहाँ चखियादेखि आइपुग्नु चाहिँ छिटो हिँड्दाखेरि त्यही 4-5 घन्टा लाग्छ होइन।
हजुर।
ढिलो हिँड्दा चाहिँ त्यही हो, बास बस्न मात्रै।
हजुर।
छिटो हिँड्ने चाहिँ दिउँसो खाना खान आइपुग्नुहुन्छ।
हजुर।
ढिलो हिँड्ने चाहिँ बेलुकाको खाना।
अनि अब यहाँदेखि अर्को स्टेसन चाहिँ कुन ठाउँ हो र कति समयमा हामी पुग्न सकिन्छ?
यहाँदेखि उता मयुङसम्म मात्रै त मयुङ हो होइन।
हजुर।
मयुङ चाहिँ अब तपाईँहरू छिटो हिँड्नुभयो भने चाहिँ त्यही हो 2 घन्टा 2.5 घन्टा।
हजुर।
बिस्तारै हिँड्दा 3-4, त्योभन्दा बिस्तारै हिँड्नुभयो भने 4-5। बेलुका बास छिटो हिँड्नु भने चखियादेखि बास बस्नु मयुङसम्म।
हजुर।
ढिलो हिँड्नुभयो भने चाहिँ धोत्रेसम्म मात्रै हो।
यो यसको एलिभेसन चाहिँ कति छ समुद्री सतहबाट यो ठाउँको?
यसको समुद्री सतहबाट 2750 छ यहाँ माथि चाहिँ।
हजुर, 2750 भनेपछि अब यहाँबाट हामीलाई साल्पा सिलिचुङ लानु चाहिँ कति दिन लाग्ला अनुमानित?
साल्पा सिलिचुङ पुग्दाखेरि छिटो हिँड्दाखेरि त 2 दिनमा पुगिन्छ।
हजुर, अनि ढिलो हिँड्दा चाहिँ?
ढिलो हिँड्दा त त्यही 3 दिन 4 दिन।
हस्, ल धन्यवाद। हजुरको फेरि एकचोटि शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रुमाङ राई हो।
रुमाहाङ राई।
अनि अरू के के भन्नु मन छ भन।
पसल छ पसल सानो सानो छ, आइदिनु होला, खाइदिनु होला, बसिदिनु होला।
देखाइदिनु न पसल पनि।
हस्, ल।
तपाईँहरूले भने जस्तो सेवा सुविधा त दिन सकिँदैन होइन, नर्मली।
साधारण नर्मल्ली खाना बस्न।
तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9845128798। कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अगाडि आउनुभन्दा 2-3 दिन अगाडि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कोही बेला चाहिँ प्याक हुन्छ, त्यही भएर कन्ट्याक्ट गरेर आउँदा चाहिँ राम्रो होइन।
हजुर।
त्यही भन्न
ल ल, यहाँ हुनुहुन्छ हाम्रो रुमाहाङ दाजु है। यहाँ चाहिँ धोत्रेको स्थानीय, प्लस उहाँको चाहिँ यहाँ चाहिँ एउटा होमस्टे पनि छ। र यदि तपाईँहरू यात्राको क्रममा हुनुहुन्छ भनेदेखि तपाईँहरूले उहाँहरूले जुन नम्बर दिनुभएको थियो म यहाँ स्क्रिनमा नै राखिदिन्छु है। उहाँहरूलाई कन्ट्याक्ट गरेर खानाको बस्नुको अर्डर गर्दा पनि हुन्छ है त। ल भन्दै अब हामी चाहिँ अगाडि हाँसपोखरीतर्फ लाग्छौँ है। यहाँबाट चाहिँ मुन्धुम ट्रेल हुँदै साल्पा सिलिचुङ पुग्न चाहिँ लगभग हिँड्नु सक्न 2 दिन लाग्छ भनेदेखि हामी जस्तोलाई चाहिँ 3 दिनसम्म लाग्नेछ है। ल अब अघि बढौँ। धोत्रेबाट हिँडेको लगभग 1 घन्टामा यो डाँडा आइपुगेको छ है। हेर्नु यति सुन्दर छ, रमणीय छ, कुरा गरेर साध्य नै छैन। अगाडिबाट पनि हेर्नुहोस् कति सुन्दर छ। यहाँको स्थानीयलाई चाहिँ धोत्रेदेखि मयुङ पुग्नु 2 घन्टा 2.5 घन्टा लाग्छ अरे, हामीलाई चाहिँ 5 घन्टा लाग्छ कम्तीमा। अघि बाटोमा आएको थियौँ होइन, धोत्रेमा हामीले करिब 10:30तिर चखेवाबाट हिँडेको मान्छेलाई भेटेको थियौँ। बिहान 6 बजे हिँडेको अरे चखेवाबाट, 10:30 भनेपछि लगभग 5 घन्टा जस्तोमा धोत्रे आइपुगेको छ भने हामी हिजो 12 बजे हिँडेको चखेवाबाट आज बिहानको 10 बजे आइपुगेको थियौँ भनेपछि आफै अनुमान लगाउन सकिन्छ। अरूलाई चाहिँ यो ठाउँबाट साल्पा पुग्नु 2 दिन लाग्छ अरे, हामीलाई चाहिँ 3 दिन लाग्छ भन्ने अनुमान छ मेरो होइन। अब हेरौँ यो आजको भ्लग चाहिँ मयुङ हाँसपोखरीकोसम्म रहनेछ, अनि त्यहाँदेखि फेरि अर्को भ्लग सुरु हुन्छ है। डे 3, ए सरी भ्लग 3, साल्पा सिलिचुङ यात्रा भ्लग 3 डे 4 हुनेछ है। आज चाहिँ हेर्दै जाउँ अब यो चखेवादेखि मयुङसम्मको बाटोहरू के कस्तो रहेछ भनेर। ल कृपया सबैले हेरेर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। यस्तो राम्रो राम्रो सुन्दर ठाउँहरू देखाएको छ। यो विशेष चाहिँ त वैशाखमा चाहिँ एकदम सही हुने रहेछ यो ठाउँ घुम्नुको लागि। मौसम पनि तातो होइन, जाडो पनि नहुने यस्तो रहेछ है। ल घुम्न आउनु होला। एकदमै थकित भइएको छ है, भारी एकदमै गह्रौँ छ।
त्यही भएर नि हामीलाई एकदमै समय लागिरहेछ। अरूलाई 5 घन्टा लाग्ने समय हामीलाई 10 घन्टा लागिरहेको छ। त्यही भएर हामीलाई एकदम गाह्रो भइरहेछ। ल यो जुन दुईवटा ढुङ्गा छ, यो दुईवटा ढुङ्गा चाहिँ सिमाना हो होइन। यतापट्टि चाहिँ खोटाङ र यतापट्टि चाहिँ भोजपुर। र अहिले म चाहिँ बिचमा हिँडिरहेको छु है, सिमानामा हिँडिरहेको छु। मलाई भोजपुरवासी यता खोटाङवासीले नै आक्रमण नगरोस् है, फेरि म पनि बान हान्नुपर्छ र म पनि बान हान्नु बाध्य हुन्छु, नत्र फेरि। हल्का रमाइलो होइन, साथीहरू पर आउँदैछ। मेरो चाहिँ भारी अलिक गह्रौँ छ र यो साह्रै छाती खान्छ र ठाउँ ठाउँमा बिसाउँदै हिँड्दैछु, अलिक छिटो छिटो हिँड्दै। डाँडाको फेदमा चाहिँ यति धेरै गुराँस फुलेको रहेछ है। ल ढकमक्क छ जङ्गलैभरि। आहा, कति रमाइलो ठाउँ। गुराँसहरू कति मजाको, तर वास्तवमा चाहिँ गुराँस भन्दा पनि चिमल हो, चिमल भन्छ। रङ्गी चङ्गी यो जति छिप्पिँदै जान्छ त्यति रङहरू परिवर्तन हुँदै जान्छ है। यसको विशेषता चाहिँ त्यो हो। पछाडि आउँदै हुनुहुन्छ हाम्रो साथी युमाहरू, म चाहिँ अघि अघि छु। म चाहिँ एउटा गाइड जस्तै पनि हो होइन। यहाँ नजिक रेड पान्डा देखियो है साथीहरू। रेड पान्डा कता पस्यो? जोडी थियो रेड पान्डा है, रुखमा चढ्यो। रेड पान्डा पाइँदो रहेछ यहाँ नजिक। एकदम लोक उन्मुख दुर्लभ जीवमा पर्छ अहिले यो रेड पान्डा चाहिँ। इन्डेन्जर एनिमल्समा पनि दर्ता भइसकेको छ। यसमा चाहिँ पुरै सरकार पनि लागि परेछ रेड पान्डालाई जोगाउनको लागि। अब हामी 1.5-2 घन्टामा त पुग्छौँ होला है। यहाँ अब हामी हिँडेको 2.5 घन्टाभन्दा बढी भइसकेको छ होइन। अरू 3 घन्टामा पुग्छ भने हामी त्यस्तै 4.5 घन्टा 5 घन्टाको एस्टिमेट गरेछौँ। लगभग 2.5 घन्टा 3 घन्टामा लाग्यो हामी हिँडेको। यहाँ नजिक अलिकति समतल भूभाग, अलिक खोज खाल्डा जस्तो रहेछ र वरिपरि ढकमक्क फुलहरू फुलेको। र यसको भौगोलिक बनावट हेर्दाखेरि यो एक समयमा कुनै ताल या पोखरी हुनुपर्छ र यसको मूल अथवा मुहान चाहिँ यहाँबाट भस्किएर गएको हुनुपर्छ है, कि त यताको स्थानीयले यो बाइपास गरेको हुनुपर्छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ होइन। अब यहाँ हामी चाहिँ धुपद्वार गरेर मात्रै अघि बढ्नेछौँ, त्यस्तै खाले मलाई अनुभूति भएको छ। यदि यहाँ धुपबत्ती नबाली गयो भनेदेखि हामी अगाडि बढ्न सक्ने छैनौँ। यो मयाङ पुग्ने बेला एउटा खोला आउँदो रहेछ है। एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, तर म्यापमा हेर्दाखेरि यो जलजले खोला हो कि भन्ने मलाई लागेको छ। तर जलजले खोला निकै ठुलो छ अरे। यो थोरै भूभाग चाहिँ हामी यो खोला हुँदै जानुपर्ने रहेछ है। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ बाटो। अब हामी लगभग 1 घन्टामा मयाङ पुग्छौँ। मुन्धुम ट्रेल। यही खोलै खोला उक्लिनु पर्दो रहेछ है। अब चाहिँ है, अब उकालो उक्लिसकेपछि चाहिँ हाँस पोखरी पुगिन्छ अरे है।
मयुङ पुगिन्छ अरे। अब कतिको उकालो छ भन्ने कुरा चाहिँ अब हेरौँ। 3:30 भएको छ भनेपछि हामी हिँडेको ठ्याक्कै 3 घन्टा भयो है। यो ठाउँमा आइपुग्यौँ हामी। मयुङ पुग्ने बेला चाहिँ यस्तो सिँढी सिँढी रहेछ है। अब 10-15 मिनटमा मयुङ पुग्छौँ हामी। चिसोले अनुहारै रातो भइसक्यो। अघि परबाट देखेको चिल्लो डाँडा पनि उक्लेर पनि अब यो डाँडालाई पनि हामी क्रस गर्दैछौँ है। अब त्यो डाँडाबाट हेरौँ, मयुङ डाँडा चाहिँ त्यहाँबाट देखिन्छ। अब हामी 5-10 मिनटमै पुग्छौँ। भारी भएको कारणले एकदमै हिँड्न सकिरहेको छैनौँ। यो डाँडा उक्लिसकेपछि हाँसपोखरी मयुङ आइपुग्छ भन्थ्यो। हेरौँ अब त्यो डाँडादेखि। ल ल, कटो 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 कटो, आमामामा, अर्को अग्लो डाँडा बा। लु मार्यो, अब चाहिँ मार्यो है, मार्यो भगवान्जी, मार्यो। अनि यो कहाँ हो? हाँसपोखरी मयुङ भन्नु चाहिँ आउँदैन क्या। आमा हत्तै उकालो कटेर अब तेर्सो ओह्रालो बाटो रहेछ है। हामीलाई यो ठाउँमा आउनु 4 घन्टा लाग्यो भनेपछि अब हाँसपोखरी आइपुग्यो। यो अगाडि हाँसपोखरी छ। गल्यो। उता आएर त्यस्तै डाँडा, यताबाट पछाडि गाडी। ल हेरौँ त। ल साथीहरू, यो जति पनि अघि हामीले देखेको डाँडाहरू सबै मयुङ डाँडा रहेछ है। र आज हामी यहीँ नजिक बस्नेछौँ। यहाँ हाम्रो होमस्टे बस्नुहुने एकजना दाइसँग हामीले कुराकानी गऱ्यौँ होइन। उहाँहरू चाहिँ घोडा लिनु जानुभएको छ, अहिले म देखाउनेछु। र उहाँको होमस्टे चाहिँ यो तल देखिएको छ है, त्यो होमस्टे रहेछ। र उहाँबाट हामीले के पनि जानकारी पायौँ भनेदेखि पर चाहिँ आज प्याक छ अरे, 28-29 जना छ अरे। त्यही भएर हामी आज उहाँकै होमस्टेमा बस्छौँ र फोनहरू चार्ज गर्छौँ अनि त्यसपछि अघि लाग्छौँ है। अनि एउटा कुरा के पनि जानकारी दिन चाहन्छु भनेदेखि चखेवाबाट बिहानै हिँड्नुभयो भने यो ठाउँमा मजाले आइपुगिन्छ। त्यही भएर यो ठाउँमा बस्नुको लागि नि सजिलो छ है, फोनहरू चार्ज गर्नु पनि सजिलो छ। यो डाँडा पनि अत्यन्तै रमाइलो सुन्दर मुन्धुम ट्रेल भएको ठाउँ है। हाम्रो साथीहरू पनि हुनुहुन्छ है, उहाँहरूसँग पनि थोरै कुराकानी गरौँ। र यहाँ साथीहरू हुँदो रहेछ। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु पऱ्यो पालै पालो।
एकदम राम्रो लाग्यो है, रमाइलो लाग्यो, राम्रो लाग्यो। अलिकति खुट्टाहरू दुखेको छ, जिउ थकाइ लागेको छ, त्यहाँ चाहिँ अलिकति नरमाइलो। अनि यसो हिँड्दा यो डाँडा काँडा हेर्दा चाहिँ एकदम रमाइलो लागेको छ।
अच्छा, लेकिन भेरी गुड।
अनि यता हिमाहरूलाई चाहिँ कस्तो लागिरहेछ?
हामीलाई राम्रो लाग्यो, कहिले नपुगेको ठाउँमा पुग्नु पायौँ, हामीलाई खुसी छ।
हिँड्नु नसक्दाखेरि चाहिँ अलिक दुखी छौँ, तर पनि डाँडा काँडाले गर्दा।
अनि भोलि हामी बिहानै 5 बजे 5:30 बजे बाटो लागेर लहुरी डाँडा कटेर एउटा रावाधाप भन्नेमा चाहिँ यस्तो गोठहरू छ अरे है, मान्छेहरू बस्न मिल्ने। हामी चाहिँ त्यहाँ चाहिँ टार्गेट गर्छौँ र त्यहाँदेखि हामीलाई त्यस्तै 11-12 बज्छ भन्नुभएको छ है।
नर्मल हिँड्ने मान्छे 8 घन्टामा पुग्छ अरे, तर हामीलाई चाहिँ त्यस्तै 12-13 घन्टा लाग्दो हो। र देख्न सक्नुहुन्छ यो सबै देखिएको चाहिँ मयुङ डाँडा है, यताउति सबैतिरको चाहिँ मयुङ डाँडा। हामी हिँडेको आज घरबाट तेस्रो दिन, तेस्रो दिनको यो दोस्रो भ्लग अब लगभग यहीँ नै चाहिँ अन्त्य हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ यहाँको म स्थानीय यहाँको होमस्टे दाजुसँग एकचोटि कुराकानी गर्छौँ यो मुन्धुम ट्रेल मयुङको बारेमा। यो सबै देखेको चाहिँ चौरीहरू है, यो पनि चौरीहरू हो होइन। हामी होमस्टेतिर जाँदैछौँ र भोलि सट्ट हाँसपोखरी हामी निस्केर जानेछौँ। र अघि ऊ त्यो माथिको डाँडा थियौँ हामी, अब अहिले चाहिँ यो होमस्टे। भाइ, हामी चाहिँ अहिले होमस्टेमा आएको छौँ होइन, र यो होमस्टे र मयुङको बारेमा केही कुराकानी गर्नेछौँ। ल हेलो भाइ, नमस्कार।
हजुर दाजु, मेरो नाम दिपसन राई।
भाइको नाम के राई अरे?
दिपसन राई।
दिपसन राई।
हजुर।
यो जुन मयुङ छ नि होइन, यो मयुङ हो नि होइन?
हजुर।
यो मयुङ अनि यो परतिर के पो हाँसपोखरी छ नि, यसको विशेषताहरू के के छ भनिदिनु पर्यो।
हजुर। यो चाहिँ अलिक मलाई एक्सपिरियन्स छैन, थाहा छैन, एक्सपिरियन्स छैन दाइ। यहाँ मेरो दाइ आउनुभएको छ, सोध्नु न दाइ चाहिँ है।
ए ल, घोडाले हान्छ कि क्या हो? घोडाले हान्दैछ कि हो दाजु?
झ्याम्पल छ ल्याउन है।
के भयो घोडा?
यो घोडा तपाईँ भर्खर बसेर हो कि आज पहिलो दिनसम्म मात्रै।
तल्लो पाटी नै बाँध्नुपर्छ ल घोडाहरू। तल्लोतिर कहाँ सारेको?
घोडाले हान्छ कि क्या हो? घोडाले हान्दैछ कि हो दाजु?
झ्याम्पल छ ल्याउन है।
के भयो घोडा?
यो घोडा तपाईँ भर्खर बसेर हो कि आज पहिलो दिनसम्म मात्रै।
तल्लो पाटी नै बाँध्नुपर्छ ल घोडाहरू। तल्लोतिर कहाँ सारेको?
नमस्कार, हामीसँग यहाँ हजुरको शुभ नाम?
मेरो नाम चाहिँ याङ याङ राई हो।
याङ?
याङ मियाङ राई।
याङमी हाङ राई।
हजुर, हाङ होइन याङ।
याङ राई।
हजुर।
कुन राई हुनुहुन्छ तपाईँ?
म बान्तावा।
बान्तावा। अनि यो जुन मयुङ है, यो ठाउँ अत्यन्तै सुन्दर, एकदमै पर्यटकीय रहेछ र पनि जति पनि यो ठाउँलाई एउटा पर्यटकहरू आउनुपर्ने त्यसमा चाहिँ अलिक न्याय नभएको देखियो के। अनि यो सर्वप्रथम सुरुमा कसरी यो मयुङहरू पत्ता लाग्यो होइन, कसरी चाहिँ यहाँनिर यो होमस्टेहरू बन्यो, यसको बारेमा थोरै जानकारी।
तपाईँको सुरुमा चाहिँ अब त्यो यो होमस्टे बन्ने चाहिँ यो ट्रेलभन्दा अगाडि नै बनेको।
ट्रेलभन्दा अगाडिदेखि नै थियो? मुन्धुम ट्रेलभन्दा अगाडि।
जस्तै यो सामुदायिक नयाँखर्क हाम्रो सामुदायिक वनभित्र पर्छ होइन।
हजुर।
यो होमस्टे चाहिँ तपाईँको ट्रेल अलिक त्योभन्दा पछाडि उ भएको हो। जस्तै यहाँको स्थानीय सरकार अब यो उहाँहरू के भन्छ प्रदेशको सरकारहरू अब यताको स्थानीयहरूले गरेर तपाईँको यतिसम्म चाहिँ बनेको छ। अब तपाईँको के भन्ने अब अरू चाहिँ अब प्रदेश ए के अरे ट्रेलमा अब जस्तै योभन्दा अब पहिला राम्रै ठिकठिकै थियो।
हजुर
अब अहिले ट्रेलले गर्दाखेरि तपाईँको राम्रै उहाँहरू पर्यटकहरू भित्रिएको छ।
अनि यो जुन हाँसपोखरी छ नि होइन, हाँसपोखरी नै मयुङ भन्ने ठाउँमै हो नि होइन?
हजुर, यो मयुङ यो जस्तै यो पनि मयुङमै पर्छ होइन तपाईँको।
हजुर हजुर।
यो सामुदायिक नयाँखर्क सामुदायिक वनभित्रै त्यहाँ पर्छ यो चाहिँ हाँसपोखरी एरिया चाहिँ।
हजुर।
तपाईँको त्यहाँ चाहिँ प्रवेश गर्नुको लागि शुल्क लाग्छ तपाईँको प्रति व्यक्ति बराबर 30 रुपियाँ लाग्छ।
हाँसपोखरी पस्नु?
हजुर।
कता हो हाँसपोखरी चाहिँ?
यहीँ नजिकै होमस्टेदेखि यहीँ हो। यो पल्लो यही घेराबार छ, यो पल्लोदेखि तपाईँको एरिया छ।
हजुर।
अनि यो हाँस पोखरी जुन नामकरण भयो नि, यो चाहिँ कसरी हुन पुग्यो हाँस पोखरी?
5 मिनट लाग्छ तपाईँको।
यसको केही किंवदन्ती कथाहरू त्यस्तो केही?
त्यस्तो मलाई चाहिँ खासै उ चाहिँ छैन।
तपाईँले अहिलेसम्म त्यस्तो केही सुन्नुभएको छैन?
हजुर, त्यो पुर्खौली कुरा अब अलिअलि पहिला सुन्ने चाहिँ सुनेको। अब पहिला त्यहाँ
त्यो चाहिँ कस्तो सुन्नुभएको थियो बताइदिनुहोस् न।
जस्तै त्यहाँ चाहिँ अब जस्तै धार्मिक स्थल पर्थेछ होइन तपाईँको पहिलादेखि नै, अहिले पनि अब त्यो मान्ने गर्छ, धार्मिक स्थलमै पर्छ त्यो पनि।
हजुर।
अनि पहिला चाहिँ त्यो दन्ते कथा चाहिँ अब यो एरिया पहिला चास भोग गर्थेछ क्या, यो गाउँहरू छर्थेछ।
चास भोग?
हजुर।
भनेको?
जस्तै खेतीपाती लगाउँछ क्या।
यो ठाउँ चाहिँ?
हजुर, गाउँहरू।
ए, मयुङ।
हजुर। अनि त्यसपछि त्यो हाँस पोखरी नेरी चाहिँ त्योभन्दा भित्तामा गोठ थियो अरे क्या तपाईँको।
हाँस पोखरीदेखि यता भित्तामा?
हजुर, माथिल्लोपट्टि भित्तामा।
हजुर हजुर।
अनि त्यहाँ ठक्कै गर्दाखेरि चाहिँ पछि त्यो जुठो अब जस्तै फोहोर मैला भएर त्यहाँको देवी देवताले सहनु नसकेर पहिरो गयो अरे क्या तपाईँको। पहिला पनि ठुलै ताल थियो अरे क्या तपाईँको।
ए, योभन्दा ठुलो?
हजुर। अनि यो चाहिँ पछि अब त्यस्तो थिएन नि, नेचुरल त थिएन नि। अब तपाईँको यो हाम्रो यो नेवारको समुदाय वनको उपभोक्ताहरूले त्यहाँ श्रम गरेर तपाईँको बनिएको हो त्यो ताल।
यो
तपाईँको बाहिरदेखि सहयोग अब जस्तै।
ए, पछिबाट चाहिँ यसलाई फेरि निर्मित गरिएको हो?
हजुर, त्यसलाई पछि निर्माण गरेको।
यो जुन भन्नुभयो नि ताल भत्केर गएको पहिरो गएर, यो चाहिँ कति समय अघिको कुरा हुनसक्छ अन्दाजी?
हजुर। अन्दाजी निकै पहिल्यै, यो लगभग 100 वर्षको हाराहारी होला।
100 वर्षको हाराहारी। अनि यो हाँस पोखरी चाहिँ कसरी हुन पुग्यो त?
यो चाहिँ पछि तपाईँको त्यो नामाकरण चाहिँ हाँस पोखरी नै अब पहिलादेखि पुर्खौली बाजे चेप्जेदेखि नै अब हाँस पोखरी हाँस पोखरी भनेको नि तपाईँको।
हजुर।
त्यसपछि चाहिँ पछि फेरि पछाडिको पुस्ताहरूले त्यसलाई समेट्दै लगेको।
अनि यो तपाईँको होमस्टे होइन त?
यो मेरो भन्दा पनि तपाईँको यो ऊ हो, सरकारी सबैको होमस्टे होइन त, हामीले सञ्चालन चाहिँ गरेको हो।
अन्त त्यो सञ्चालन। अनि यो होमस्टेसम्म चाहिँ कसरी आइपुग्न सकिन्छ त? बाटोदेखि निकै मुनि रहेछ।
हजुर, अलि तपाईँको यो ट्रेलको बाटोभन्दा मुनि छ तपाईँको यो होमस्टे चाहिँ, यो हाँस पोखरी होमस्टे भन्छ तपाईँको।
हजुर।
अब अरू मासतिर भनेको चाहिँ गोठ स्टे हो अब होइन।
गोठ स्टे?
हजुर।
यो चाहिँ होमस्टे?
हजुर, यो होमस्टे भन्छ यसलाई चाहिँ, होमस्टे। गोठ स्टे। अब गोठ स्टेको चाहिँ विशेषता अब के भने त्यो चौरी वस्तु पालेर बसेको।
ए ए ए, भनेपछि चाहिँ सेवा सुविधा सम्पन्न भयो होमस्टे चाहिँ होइन?
यो माथिल्लो गोठ हाउस जस्तो हो। हजुर।
तर यो बाटोको निकै मुनि भएको कारणले अब हामी पनि आफै पनि होइन निकै तल रहेछ भन्ने एउटा आयो। यो यहाँसम्म चाहिँ कसरी आइपुग्न सकिन्छ त?
अब तपाईँको यस्तो हो नि, अब अलिकति त केही पाउनुको लागि त
त्यस्तो केही कन्ट्याक्ट नम्बरहरू कन्ट्याक्ट गरेर आउने हो कि?
हजुर, त्यस्तै हो कन्ट्याक्ट। अहिले त तपाईँको सञ्चार माध्यमले गर्दाखेरि अब कन्ट्याक्ट गरेर हुन्छ, उहाँदेखि नै अब फिक्स गर्छ होइन।
हजुर।
ल यहाँ आउँदैछौँ भनेर अब त्यस्तो हुन्छ।
यहाँको कन्ट्याक्ट नम्बर पनि दिनुहोस् है त।
हुन्छ, अब तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9867751675।
ल हस् त।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। हस् ल। ल मयुङबाट घाम झुल्क्यो है दर्शकवृन्द साथीहरू, हेर्नु होला। यस्तो मजाले सनराइज हुँदो रहेछ यहाँबाट। ओइ घोडा, के छ? ठिक छ? खै गर्न नगर्न।
बादमा म सुनिरहेको थिएँ, खै भयो होला, ऊ भयो जस्तो छ त भन्नुहुन्छ। दिदीले त बहिनीले भएको छैन भन्नुहुन्छ।
ल घाम झुल्किसकेको छ है। अब चाहिँ हामी हाँस पोखरीतर्फ लाग्छौँ। यता दिदीको शुभ नाम?
मेरो सुषमा राई।
सुषमा राई।
हजुर।
यो होमस्टे सञ्चालन गर्नुभएको कति वर्ष भयो?
3-4 वर्ष जति भयो होला।
4 वर्षदेखि।
हजुर।
अनि यो सरकारी जमिन पर्यो नि?
हजुर।
यो कसरी तपाईँहरूले समन्वयन गर्नुभयो? यसको अनुमतिहरू चाहिँ कोदेखि लिएर चाहिँ यो होटल सञ्चालन गर्न सकिन्छ यसरी?
यो त अब यो बनाउनु चाहिँ बाहिर यो फाल्टो फाल्टो यो पालिका यो कता कताबाट बनाएको हो।
हजुर।
तर यो चाहिँ हाम्रो यो सामुदायिक वनभित्र परेकोले यहाँ हाम्रो उपभोक्ता हामी हो, त्यसरी हामीले चलाएको।
ए, यो होमस्टे चाहिँ गाउँपालिकाले बनाइदिएको?
गाउँपालिका यो बाहिर स्विच कता कताबाट हो बनाएको हो।
ए हजुर।
अनि यो चाहिँ यहाँ माथिल्लो लेखाएको छ, यता उँधो हाम्रो यो नयाँ खर्क सामुदायिक वन परेकोले गर्दा।
के कुन वन भन्नुभयो?
नयाँ खर्क सामुदायिक वन।
ए, नयाँ खर्क सामुदायिक वन।
हजुर।
अनि यो ठाउँमा पर्यटकहरू कतिको आउनुहुन्छ यो मयुङमा चाहिँ, यो ठाउँमा चाहिँ?
आउनुहुन्छ।
वर्षमा कति जति आउनुहुन्छ होला अन्दाजी?
अन्दाजी आउनुहुन्छ, आउनु त निकै नै आउनुहुन्छ।
यति भनेर अनुमान लगाइदिनुहोस् न।
अनुमान त खै कति अब।
अन्दाजी यति।
आउनुहुन्छ नि थुप्रै अब।
विशेष कुन सिजनमा चाहिँ आउनुहुन्छ?
असोज कार्तिक।
असोज कार्तिकमा। त्यतिखेर पानी पर्दैन?
खासै पर्दैन, अब कुनै समय पर्छ नि, कुनै समय पर्दैन।
अनि यो माघ फागुन पुसतिर हिउँ खेल्नु कतिको आउँछ यहाँ मान्छे?
हिउँदोहरूमा त आउँछ, आउनुहुन्छ।
यहाँ कतिको बाक्लो हिउँ पर्दछ?
पर्छ, बाक्लो नै हिउँ पर्छ नि परेको साल त, यसपालि चाहिँ अलिक परेन।
र पनि हिउँ चाहिँ हुन्छ।
हुन्छ।
ल, होमस्टेलाई बिदा मागेर अब हामी अघि बढ्यौँ। आजको भ्लग चाहिँ यो हाँस पोखरीसम्मको हुन्छ र त्यहाँदेखि उता चाहिँ तेस्रो भ्लग सुरु हुन्छ। आज हामी घरबाट हिँडेको चौथो दिन। अब हामी साल्पा भोलि पुग्ने टार्गेट छ हाम्रो। हाँस पोखरी चाहिँ यसरी जङ्गलै जङ्गल हुँदै जानु पर्दो रहेछ। र यहाँ चाहिँ पानीको एउटा सानो खोला बगिरहेको छ है। हामी अघि बढिरहेका छौँ हाँस पोखरीतर्फ। यो घेराबारा भित्र रहेछ हाँस पोखरी चाहिँ। हामी यहाँ गेट खोज्दैछौँ कताबाट छिर्ने हो भनेर। निकै ठुलो घेराबार लाग्छ है। ल, हामी चाहिँ हाँस पोखरी आइपुगेका छौँ है साथीहरू। उयो देखिएको चाहिँ हाँस पोखरी हो होइन। अब अन्तिम भ्लग चाहिँ यहीँसम्मको हुनेछ मेरो। तपाईँहरूलाई हाँस पोखरी अवलोकन गराउनेछु र म बिदा मागेर अर्को भ्लग यहाँदेखि सिलिचुङसम्मको भ्लग चाहिँ बनाउनेछु। ल हेर्नुहोस्, हाँस पोखरी हाँस शैलीमा बनाएको हो कि जस्तो हामी देख्न सकिन्छ होइन। यो चाहिँ पहिला विशाल थियो अरे यो पोखरी होइन, यतापट्टि पनि डाँडा थियो अरे। र यहाँ नजिक यो भरिको पोखरी थिएछ र यहाँ नजिक कहाँ चाहिँ एउटा मन्दिर गुफा थियो अरे है। त्यहाँ नजिक चाहिँ जुठो पाठो भएर यो पोखरी चाहिँ पड्केर यहाँबाट पहिरो गएर सबै पानी बगेर गएको भन्ने किंवदन्ती रहेछ। र यो चाहिँ पछि यहाँको देवी देवताहरूलाई संरक्षण गर्नुपर्छ, हाँस पोखरीलाई फेरि संरक्षण गर्नुपर्छ भनेर चाहिँ यहाँको समितिले निर्माण गरेको रहेछ। यसलाई पुनः व्यवस्थापन गरेको रहेछ यो हाँस पोखरीलाई। ल हेर्नुहोस् है, गुराँसहरू कति राम्रो ढकमक्क फुलेको छ होइन। यो किंवदन्ती चाहिँ हामीले यहीँको स्थानीयसँग लिएका थियौँ है। हामीले उहाँहरूसँग यसो बुझेका थियौँ यस ठाउँको बारेमा। अलिक बनावट हेर्दाखेरि यहाँबाट चाहिँ पहिरो गएर बगेको हुनसक्छ अनुमान लगाउँदाखेरि। र यहाँदेखि उता परतिर भिर छ भन्ने पनि हामीले यहाँको स्थानीयसँग सुनेको थियौँ। यो हेर्न सक्नुहुन्छ, अहिले पनि पोखरीको अवशेषहरू हामी देख्न सकिन्छ। यो उता माथिसम्म भएको अझै पनि हामीले देख्न सकिन्छ। यहाँ पानीको मुहान पनि रहेछ है। र हेर्नुहोस्, अझै पनि सिमहरू छ है, आलाका त्यसो सिमहरू पानीको। उहिले सत्य जुगमा चाहिँ यो अलिक जुठोपाठो भएर यसरी फुटेर गएको भन्ने एउटा किंवदन्ती छ है। हेर्नुहोस्, समतल डाँडा भूभागमा चाहिँ छ यो हाँस पोखरी। यहाँ पानीहरू सिमसिम अझै पनि छ, हामी देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ नजिकबाट चाहिँ यहाँ नजिक हाँसको एउटा प्रतिमा पनि बनाएको रहेछ र यो बोटिङ पनि खेल्न सकिन्छ भन्ने हामीले स्थानीयबाट बुझेका छौँ है। र हेर्नुहोस्, यहाँ रहेछ यसको पानीको स्रोत र मुहान चाहिँ है। तर विशेष केही कारणहरूले गर्दाखेरि पोखरी फुटेर गएको भन्ने एउटा किंवदन्ती कथा अहिले पनि आलाकातै छ। माथिबाट आउँदैछ हाम्रो साथीहरू, कतिखेर आइपुग्छ हो थाहा छैन। म चाहिँ अझै धुप बाल्नुको लागि तयार गर्दै गर्नु पर्यो। ल, हामी चाहिँ अब धुपहरू बालेर हाम्रो यात्रा अघि बढाउनेछौँ है। र आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। हेर्न सक्नुहुनेछ है, अत्यन्तै सुन्दर रमणीय धार्मिक पर्यटक स्थल यो मयुङ हाँस पोखरी भ्रमण गर्नु अवश्य आउनुहोला। र म अब मेरो यो दोस्रो भ्लग आज चौथो दिन साल्पा सिलिचोङ मुन्धुम पथमार्ग चाहिँ भ्लग 2 चाहिँ यहीँ नजिक अन्त्य गर्न चाहन्छु। अब हामी यहाँदेखि सिलिचुङसम्मको तेस्रो भ्लग बनाउनेछौँ है। अब हामीलाई कति दिन लाग्छ, हामी चाहिँ भोलि पुग्छौँ भन्ने हामीलाई अनुमान लाग्छ। हामी घरबाट हिँडेको आज 4 दिन भएको छ है। यो
योमा सलाई खै गोजी।
सिलिचोङ यो मुन्धुम ट्रेल को यो भ्लग 2मा चाहिँ हामी चखेवादेखि यो ठाउँमा यो मयुङसम्म मैले लगाएको छु है। तपाईँहरूले नकाटिकन हेर्नुहोला, अत्यन्तै सुन्दर रमणीय ठाउँहरूको विशेष विशेष ठाउँहरूको मैले छानेर लगाएको छु। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्ने म बिदा हुन चाहन्छु। अब तेस्रो भ्लग मयुङ टु साल्पा सिलिचोङ, मयुङ टु साल्पा भेटौँ है त। स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। जय देश, जय नेपाल, जय मातृभूमि, जय संस्कार संस्कृति, जय हो सबको।